एप्लाई गर्दाको प्रक्रिया है। अब मिनिमम पनि जापानिज सिटिजन अथवा जापानको रातो पासपोर्ट एप्लाई गर्नलाई के के छ त यसको प्रक्रिया र कस्तो हुनुपर्छ भनेर नर्मल कुराहरू, योभन्दा अरू अरू पनि कुराहरू पनि छन् है। यसका नर्मल कुराहरू चाहिँ आज हामी बुझ्ने कोसिस गर्छौँ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई जापानको रातो पासपोर्ट लिनलाई के के गर्नुपर्छ अथवा जापानिज सिटिजन बन्नलाई चाहिँ नर्मल सर्तहरू के के हुन्छन् भन्ने कुराहरू चाहिँ सर र मैले लेखेको एउटा टपिक छ, यसमा हामी कुरा गर्छौँ। यहाँ हामीले हेर्छौँ, यो मैले तपाईँ टिकटक अथवा युट्युबतिर हेर्दै हुनुहुन्छ भने ई बुक भन्ने छ। यो ई बुकभित्र चाहिँ हाम्रो यस्तो किसिमको छ है। यसमा चाहिँ यो भित्रको टपिकको एउटा अध्याय ल्याएर आज हामी यसको बारेमा कुरा गर्छौँ है। विशेष गरेर जापानिजको रातो पासपोर्ट लिनलाई के के हुनुपर्छ त मिनिमम क्राइटेरिया भन्दाखेरि चाहिँ यहाँनिर लेखेको छ। यसअघि हामीले उल्लेखित विशेषहरूका आधारहरू हामीले योभन्दा अगाडि चाहिँ हामीले टपिकहरू हेऱ्यौँ है। बुकमा के कस्तो हुन्छ, के हो, के के छ भन्ने कुरा हेऱ्यौँ, कसरी बनाएको भनेर हेऱ्यौँ। यदि तपाईँले पार्ट 49 र 50 हेर्नु भएको छैन भने चाहिँ गर्छौँ। 51मा हामीले हेर्छौँ कि नर्मल्ली जापानिज सिटिजन एप्लाई गर्न चाहिँ कति हुनुपर्छ भन्ने कुरा छ। यहाँनिर हेर्नुहोस् है। तपाईँलाई मिनिमम पनि 5 वर्षभन्दा माथि जापान बसेको हुनुपर्छ। आज हामीले कुरा गर्छौँ वर्किङ भिसाबाट है। अरू अरू पनि छन् तर आज हाम्रो विशेष वर्किङ भिसाको कुरा हुन्छ है। 5 वर्षभन्दा माथि जापान बसेको हुनुपर्छ। यो त नर्मली सबैको हुन्छ स्टुडेन्टमा आइसकेपछि है। स्टुडेन्ट आएर सेनमन गएको यताउता जोइन गर्नु हो भने 5 वर्ष कट्छ। अनि त्यसको 5 वर्षभित्रमा 3 वर्षमा चाहिँ लगातार वर्किङ भिसामा काम गरेको हुनुपर्छ है। अनि अर्को छ तपाईँको जाइरो कार्डमा 3 वर्ष अथवा 5 वर्षको भिसा हुनुपर्छ। तपाईँको अहिले जाइरो कार्ड फर्काएर हेर्नुहोस् त्यसमा कति छ है। अनि तपाईँको अर्को हाम्रो मेन छ त्यसमा लगभग 300 मान कटेको हुनुपर्छ वार्षिक इन्कम भन्छन् है। तर 300 मान नकटेकाले एप्लाई गर्न नमिल्ने चाहिँ होइन। अनि लगभग 280, 270 होइन, 290 भएकोलाई चाहिँ होम केकोमा गएर समाधान गरेर होइन तपाईँको महिनाको खर्च कति छ, तपाईँ प्रफिटमा हुनुहुन्छ अथवा लसमा, यानि कि वार्षिक मासिक तपाईँको जो लगभग सपोज मानौँ तपाईँको 20 मान स्यालेरी लगभग 20 मान रे, 20 मानमा तपाईँको काटेर 15 मान आयो रे, 15 मान आएर तपाईँको 20 मान खर्च भयो भने तपाईँको हुँदैन भन्छ होला एप्लाई गर्न। 5 मान तपाईँ लसमै हुनुहुन्छ